नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा हामीले तपाईको म्यारेज कोसँग हुन्छ, तपाईको लाइफ आफ्टर म्यारेज कस्तो हुन्छ र तपाईको इनलसँग तपाईको रिलेसनसिप कस्तो रहनेवाला छ भनेर हेर्छौँ। सो एकैछिनको लागि आफ्नो आँखा बन्द गर्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। है त रिडिङ स्टार्ट गरौँ। Let's see तपाईको म्यारेज कोसँग हुनेवाला छ, उहाँको पर्सनालिटी, उहाँको नेचर, उहाँको क्यारेक्टरिस्टिक्सहरू कस्तो हुनेवाला छ। Okay, Temperance, Two of Cups, wow, amazing. Five of Cups, Nine of Pentacles, Nine of Wands, Eight of Wands, bottom of the deck मा छ Knight of Wands. Okay, so talking about तपाईको म्यारेज कोसँग हुनेवाला छ, टु अफ कप्सले तपाईलाई आइडिया होला तपाईको ट्रु लभ, तपाईको सोलमेट, तपाईको डिभाइन काउन्टर पार्टसँग नै तपाईको म्यारेज हुनेवाला छ। एन्ड तपाईको पर्सन चाहिँ तपाईभन्दा एकदमै धेरै डिफ्रेन्ट हुन सक्नुहुन्छ, पर्सनालिटी वाइज डिफ्रेन्ट हुन सक्नुहुन्छ। धेरैजनाको लागि तपाईहरुको बीचमा caste difference, cultural difference, significant age gap हुन सक्छ। तपाईको पर्सन चाहिँ के देखिराखेको छु भन्दाखेरि तपाईलाई लिएर उहाँ एकदमै लोयल, एकदमै डिभोटेड हुनुहुन्छ र एकदमै काम एन्ड कलेक्टेड पनि। ओके, एकदमै वेल ब्यालेन्स्ड हुनुहुन्छ, जहाँ चाहिँ उहाँलाई थाहा छ उहाँलाई आफ्नो माइन्ड कहिले युज गर्नुपर्छ र हार्ट कहिले युज गर्नुपर्छ, कहिले प्र्याक्टिकल हुनुपर्छ र कहिले इमोसनल हुनुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई एकदमै राम्रोसित थाहा भएको चाहिँ देखिराखेको छु। एन्ड एकदमै हिलिङ क्वालिटिज पनि हुन्छ उहाँमा, जहाँ चाहिँ उहाँ तपाईँको लाइफमा आएपछि जुन हिसाबले उहाँले तपाईँलाई माया गर्नुहुन्छ त्यसले तपाईँलाई एकदमै धेरै सेफ, एकदमै धेरै सेक्योर, एकदमै हिल गराउनेवाला छ। किनभने मैले के देखिराखेको छु भन्दाखेरि तपाईँहरू दुवैजना पास्टमा एकदमै अनलकी रहनु भएको छ लभमा, एन्ड अनलकी रहनु भएको छैन, म अनलकी भन्दिनँ, तर तपाईँहरूलाई चाहिँ लागेको हुनसक्छ, किनभने तपाईँहरू दुवैजनाको एकदमै धेरै फेल्ड रिलेसनसिपहरू देखिराखेको छु, जस कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले पनि यो रिडिङ हेर्दाखेरि तपाईँहरूलाई लागिराखेको हुनसक्छ तपाईँहरू एकदमै अनलकी हुनुहुन्छ लभमा भनेर। बट तपाईँहरू दुवैजना युनियनमा आएपछि, तपाईँहरू दुवैजना एकअर्कासँग कनेक्ट गरेपछि चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ पास्टको रिलेसनसिपहरू किन वर्कआउट गरेन भनेर। एन्ड तपाईँको पर्सन चाहिँ के पनि देखिराखेको छु भन्दाखेरि एकदमै गुड लुकिङ हुनुहुन्छ। ओके, उहाँ एकदमै आफ्नो बडीको, आफ्नो स्किनको, आफ्नो हेयरको ख्याल राख्नुहुन्छ एन्ड अलिकति चिटिक्क परेर बस्ने चाहिँ तपाईँको पर्सन हुनुहुन्छ। ओके, जहाँ चाहिँ उहाँले एकदमै आफ्नो ग्रुमिङ गर्नुहुन्छ, एकदमै आफ्नो वेटको ख्याल गर्ने, आफ्नो बडीको ख्याल गर्ने, जिम जाने, ओके, डायट गर्ने, जे होस् अरूहरूले उहाँलाई कसरी पर्सिभ गरिरहेका छन् भनेर चाहिँ उहाँ अलिकति इमेज कन्सियस देखिरहेको छु। एन्ड तपाईँको पर्सन एकदमै सक्सेसफुल पनि देखिरहेको छु। उहाँले जे पनि अचिभ गर्नुभएको छ आफ्नै दममा अचिभ गर्नुभएको छ। ओके, तपाईँको पर्सन खासै वेल्दी ब्याकग्राउन्डबाट चाहिँ आउनु हुँदैन, तर सक्सेसफुल उहाँ हुनुहुन्छ एन्ड उहाँले जे पनि अचिभ गर्नुभएको छ, उहाँले आफ्नो मेहनतले नै अचिभ गर्नुभएको छ। अट्र्याक्सन, केमिस्ट्री तपाईँहरू दुवैजनाको बिचमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ एन्ड तपाईँको पर्सन खासै छिटो कसैसँग पनि ओपन अप हुनु हुँदैन, उहाँले छिटै कसैलाई आफ्नो लाइफमा अलाउ गर्नु हुँदैन। तपाईँले उहाँलाई फर्स्टमा बुझ्दाखेरि, फर्स्टमा तपाईँहरूको कुरा हुँदाखेरि पनि तपाईँलाई यो पर्सनमा कति धेरै इगो छ, यो पर्सन कति कोल्ड छ, यो पर्सनमा कुनै इमोसन्स छैन जस्तो लाग्न सक्छ। ओके, किनभने छिटै ओपन अप, छिटै आफ्नो इमोसन्सहरू उहाँ कसैलाई पनि देखाउनु हुँदैन। तर अर्को कुरा के पनि देखिराखेको छु भन्दाखेरि इन्स्टेन्ट रेकग्निसन हुनेवाला छ। ओके, यो पर्सन तपाईँको लाइफमा आएपछि, तपाईँ उहाँको लाइफमा आएपछि एउटा कुनै न कुनै इन्स्टेन्ट रेकग्निसन डिफ्रेन्ट चाहिँ हुनेवाला छ तपाईँहरूको पास्ट कनेक्सन भन्दा। एन्ड उहाँ एकदमै नलेजेबल पनि देखिराखेको छु, उहाँको एउटाभन्दा बढी डिग्रिज हुनसक्छ, उहाँ एकदमै नलेज गेन गर्नुहुन्छ। ओके, सो सक्सेसफुल भएपछि पनि एकदमै बुक्सहरू पढ्ने, not just नलेजको बुक्स बट कुनै पनि नलेज उहाँलाई टेक इन गर्न चाहिँ राम्रो लाग्छ, जस्तै अब प्लानेट्सहरूको बारेमा पढ्ने, ओके, डिफ्रेन्ट कल्चर्सहरूको बारेमा सिक्ने। सो आउट अफ कोर्सको नलेज लिन उहाँलाई एकदमै धेरै मनपर्छ। एन्ड तपाईँको पर्सन एकदमै पोजेसिभ, एकदमै प्रोटेक्टिभ पनि हुनुहुन्छ आफ्नो लभड वान्सलाई लिएर। एन्ड तपाईँलाई चाहिँ उहाँले एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्छ, एकदमै धेरै माया दिनुहुन्छ एन्ड एकदमै लोयल, एकदमै डिभोटेड पार्टनर तपाईँको हुनुहुन्छ, किनभने उहाँले पास्टमा आफैले धोका पाउनु भएको छ, उहाँले आफै बिट्रियल फेस गर्नुभएको छ। सो त्यो पेन उहाँले तपाईँलाई चाहिँ कहिले पनि दिनु हुँदैन, किनभने उहाँलाई थाहा छ कसैले चिट गर्दाखेरि, कसैले बिट्रे गर्दाखेरि, कसैले डिसपोइन्ट गर्दाखेरि कस्तो फिल हुन्छ भनेर। एकदमै स्पिरिचुअल कनेक्सन देखिरहेको छु तपाईँहरू दुवैजनाको। तपाईँहरू दुवैजना एकअर्काको लाइफमा ब्लेसिङ हुनुहुन्छ एन्ड तपाईँहरू दुवैजना एकअर्काको कार्मिक जस्टिस हुनुहुन्छ। तपाईँले जे पनि खोज्नु भएको छ एउटा रिलेसनसिपमा, एउटा म्यारेजमा, एउटा पार्टनरमा, तपाईँले त्यो सब चाहिँ यो पर्सनमा पाउनुहुन्छ। एन्ड तपाईँको पर्सन चाहिँ एकदमै एडभेन्चरस पनि देखिरहेको छु। ओके, उहाँलाई एकदमै घुम्न जानुपर्ने एन्ड एकदमै अलिकति एडभेन्चरस खालको, फ्री स्पिरिटेड खालको चाहिँ उहाँ हुनुहुन्छ। ओके, सो तपाईँलाई आफ्नो कम्फर्ट जोनबाट निक्लिनको लागि चाहिँ उहाँले एकदमै धेरै हेल्प गर्नुहुन्छ। सो एक्जाम्पल, तपाईँलाई यदि घरमा मात्रै बस्न मन लाग्छ, बाहिर खासै धेरै जान मन लाग्दैन भने तपाईँको पर्सनले तपाईँलाई आउटिङ्सहरूमा लग्ने, हाइकिङहरूमा लग्ने, पिकनिक्सहरूमा लग्ने, बाहिर घुम्न जाने त्यस्तो देखिरहेको छु। Okay, let's see negative traits. Okay, negative qualities चाहिँ के हुन्छ तपाईँको फ्युचर स्पाउसमा? उहाँको नेगेटिभ क्वालिटिज, उहाँको स्याडो साइड चाहिँ के हुनेवाला छ? Three of Swords, Five of Wands, Two of Swords. So like I said है, तपाईँको पर्सनले छिटै ट्रस्ट गर्नु हुँदैन, तपाईँको पर्सनले छिटै ओपन अप गर्नु हुँदैन। हाई चान्सेस कि तपाईँहरू दुवैजना भेटेपछि पनि उहाँलाई कमिट गर्नको लागि, उहाँलाई यो कनेक्सनलाई ट्रस्ट गर्नको लागि, तपाईँलाई आफ्नो लाइफमा अलाउ गर्नको लागि एकदमै धेरै टाइम लाग्न सक्छ। कमिट गरेपछि उहाँले आफ्नो 100% नै कमिट गर्नुहुन्छ, बट अगेन है, उहाँले केही पनि डिसिजन लिनुभन्दा अगाडि एकदमै सोच्नुहुन्छ, हरेक कुरा ओभर थिङ्क गर्नुहुन्छ, हरेक कुरा ओभर एनालाइज गर्नुहुन्छ एन्ड त्यसपछि मात्रै उहाँ अगाडि बढ्नुहुन्छ। सो तपाईँहरूको कनेक्सनमा पनि तपाईँको पर्सनबाट क्ल्यारिटी पाउनको लागि उहाँले के फिल गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ, त्यो फिगर आउट गर्नको लागि, उहाँको तर्फबाट कमिटमेन्ट पाउनको लागि टाइम लागिराखेको चाहिँ देखिराखेको छु। किनभने लाइक I said, उहाँ छिटै ट्रस्ट गर्नु हुँदैन, उहाँले छिटै डिसिजन लिनु हुँदैन।
एन्ड एकदमै सेन्सिटिभ पनि हुनुहुन्छ तपाईँको पर्सन, तर सेन्सिटिभ भए पनि यदि कुनै कुराले उहाँलाई हर्ट गरेको छ भने पनि उहाँले डाइरेक्टली चाहिँ भन्नु हुँदैन। उहाँले सायद त्यो ग्रज राख्न सक्नुहुन्छ एन्ड तपाईँलाई अभोइड गर्न सक्नुहुन्छ, इग्नोर गर्न सक्नुहुन्छ, तर खुलेर चाहिँ उहाँलाई भन्न अलिकति गाह्रो लाग्ने हुनसक्छ। सो उहाँको ट्रस्ट जित्नको लागि चाहिँ तपाईँलाई एकदमै धेरै गाह्रो हुनेवाला छ, किनभने कमिटमेन्ट र ट्रस्टमा चाहिँ तपाईँको पर्सनले एकदमै धेरै टाइम लगाउनुहुन्छ, हरेक कुरा सोच्नुहुन्छ, एनालाइज गर्नुहुन्छ। एन्ड अल्सो उहाँलाई आफ्नो इन्ट्युसनको सुन्न अलिकति गाह्रो लाग्न सक्छ। ओके, उहाँ एकदमै अरूहरूको कुराबाट इन्फ्लुएन्स हुने, अरूहरूबाट म्यानिपुलेट हुने त्यो क्वालिटिज चाहिँ तपाईँको पर्सनमा हुनसक्छ, जुन चाहिँ एकदमै नेगेटिभ छ। ओके, let's see उहाँको पोजिटिभ क्वालिटिजहरू चाहिँ के हुनेवाला छ। Okay, Six of Swords, Four of Pentacles. So again है, लाइक I said, उहाँलाई कमिट गर्न, ओपन अप गर्न टाइम लाग्छ, तर गरेपछि उहाँले आफ्नो 100% नै दिनुहुन्छ एन्ड एकदमै पोजेसिभ, एकदमै प्रोटेक्टिभ हुनुहुन्छ तपाईँलाई लिएर, आफ्नो लभड वान्सलाई लिएर एकदमै पोजेसिभ नै देखिरहेको छु, जहाँ चाहिँ कमिट गरेपछि उहाँले तपाईँलाई एक सेकेन्डको लागि पनि आफूबाट टाढा उहाँले देख्न सक्नु हुँदैन। एन्ड एकदमै हिलिङ क्वालिटिज हुन्छ उहाँमा एन्ड खासै ड्रामामा उहाँ इन्डल्ज गर्नु हुँदैन, एकदमै लोयल, एकदमै इन्ट्रोभर्टेड पनि हुनुहुन्छ, जहाँ चाहिँ उहाँले धेरै बोल्नु हुँदैन, कम बोल्नुहुन्छ, तर जे पनि बोल्नुहुन्छ एकदमै करेक्ट, एकदमै वाइज पर्सन हुनुहुन्छ एन्ड एकदमै माया गर्नुहुन्छ। ओके, मायामा तपाईँले उहाँलाई शङ्का नै गर्नु पर्दैन। उहाँको मायाले, उहाँको डिभोसनले तपाईँलाई एकदमै धेरै हिल गर्नेवाला छ एन्ड एकदमै सक्सेसफुल देखिराखेको छु तपाईँको पर्सन। ओके, बट सक्सेसफुल भए पनि एकदमै हम्बल, एकदमै ग्राउन्डेड, उहाँलाई केही कुराको पनि घमण्ड छैन। उहाँलाई जहाँ जहाँ खर्च गर्नुपर्ने छ उहाँ गर्नुहुन्छ। आफ्नो पैसालाई लिएर, आफ्नो वेल्थलाई लिएर उहाँ स्टिन्जी चाहिँ हुनु हुँदैन। उहाँले एकदमै केयरलेसली खर्च पनि गर्नु हुँदैन, तर उहाँलाई लाइफलाई इन्जोय गर्न पनि आउँछ। एन्ड गिफ्ट गिभिङ उहाँको लभ ल्याङ्ग्वेज हुनसक्छ। सो तपाईँलाई गिफ्टहरूले सरप्राइज गर्ने, ओके, डेट्सहरू प्लान गर्ने, तपाईँहरू लाइक भकेसनमा जाने, क्वालिटी टाइम स्पेन्ड गर्ने, त्यो सब गर्नुहुन्छ तपाईँको पर्सनले। एन्ड तपाईँको साथ कहिले पनि उहाँले छोड्नु हुँदैन। तपाईँहरूको बिचमा जति प्रब्लम्स भए पनि, यदि तपाईँ कुनै प्रब्लमबाट गइराख्नु भएको छ, तपाईँको लाइफमा केही ठिक चलिराखेको छैन भने, ओके, तपाईँको साथ चाहिँ उहाँले एकदमै दिनुहुन्छ एन्ड तपाईँबाट पनि उहाँले त्यही नै एक्सपेक्ट गर्नुहुन्छ। ओके, let's see तपाईँहरूको लाइफ आफ्टर म्यारेज, तपाईँहरूको म्यारिड लाइफ चाहिँ कस्तो रहनेवाला छ। Two of a sorry High Priestess. So angel number 222 significant हुनसक्छ, या त यो पर्सन तपाईँको लाइफमा आउनुभन्दा अगाडि तपाईँले एकदमै धेरै एन्जल नम्बर, साइन, सिन्क्रोनिसिटिजहरू देख्न सक्नुहुन्छ। फर सम अफ you तपाईँले अलरेडी यो पर्सनलाई चिन्नुहुन्छ, तर मेबी अहिले तपाईँहरूको बिचमा कुराहरू खासै अगाडि बढिरहेको छैन, तपाईँहरूले एकदमै धेरै प्रब्लम्सहरू फेस गरिराख्नु भएको छ। अगेन कमिटमेन्ट इस्युज आइरहेको छ, जुन चाहिँ मैले पहिला पनि भनेको थिएँ कि कमिट गर्न चाहिँ टाइम लाग्छ। सो धेरैजनाको लागि चाहिँ तपाईँले अलरेडी यो पर्सनलाई चिन्नुहुन्छ। For a lot of you तपाईँहरू सेपरेसनमा हुनुहुन्छ।
सम अफ you तपाईँहरूले चिन्नुहुन्छ, तर कुराहरू खासै अगाडि बढिराखेको छैन। एकदमै हट एन्ड कोल्ड बिहेभियर छ, एकदमै कमिटमेन्ट इस्युज तपाईँहरूले फेस गरिराख्नु भएको छ। एन्ड यदि तपाईँहरू कम्प्लिटली सिङ्गल हुनुहुन्छ भने यो चाहिँ तपाईँहरूको लभ स्टोरी हो। ओके, तपाईँको पर्सनसँग तपाईँ छिटै कनेक्ट गर्न सक्नुहुन्छ, तर कमिटमेन्ट पाउनलाई, अगाडि बढ्नको लागि कुराहरू चाहिँ टाइम लाग्छ। ओके, यो कनेक्सन यस्तो कनेक्सन होइन जुन चाहिँ तपाईँहरू भेट्यो, तपाईँहरू मायामा पर्यो र तपाईँहरूको बिहा भइहाल्यो। Wow. Okay, so talking about तपाईँको म्यारिड लाइफ कस्तो रहनेवाला छ, स्पिरिचुअल कनेक्सन हुनेवाला छ तपाईँहरू दुवैजनाको बिचमा। तपाईँहरू दुवैजनाले एकअर्कालाई केही नभने पनि तपाईँहरू दुवैजनाले एकअर्काको वान्ट्स, एकअर्काको निड्सहरू एकदमै राम्रोसित बुझ्नुहुन्छ, एकअर्कालाई रिड गर्नुहुन्छ। तपाईँले आफूलाई भन्दा आफ्नो पर्सनलाई बढी चिन्नुहुन्छ र तपाईँको पर्सनले पनि आफूलाई भन्दा बढी तपाईँलाई चिन्नुहुन्छ। एन्ड अट्र्याक्सन, प्यासन, केमिस्ट्री तपाईँहरूको बिचमा एकदमै स्ट्रङ हुनेवाला छ। ओके, इन्टिमेसी तपाईँहरूको बिचमा एकदमै धेरै स्ट्रङ हुनेवाला छ। तपाईँको पर्सन एकदमै, लाइक I said है, प्रोटेक्टिभ हुनुहुन्छ तपाईँलाई लिएर। उहाँले लिटरली अरूहरूसँग फाइट गर्नुहुन्छ तपाईँको लागि, तपाईँको अगेन्स्ट उहाँले केही पनि सुन्न सक्नु हुँदैन। एन्ड एकदमै अबन्डेन्ट लाइफ तपाईँहरूले लिभ गर्नुहुन्छ। तपाईँको पर्सनले तपाईँलाई यति धेरै अटेन्सन, यति धेरै माया दिनुहुन्छ कि जे पनि तपाईँको वरिजहरू छ, सेल्फ डाउट यदि तपाईँले एक्सपिरियन्स गरिराख्नु भएको छ, इन्सिक्योरिटी तपाईँले केही एक्सपिरियन्स गरिराख्नु भएको छ भने त्यो सब हट्नेवाला छ। एन्ड करियरमा पनि तपाईँहरू दुवैजना एकअर्कालाई लिएर, एकअर्काको गोल्सलाई लिएर एकदमै धेरै सपोर्टिभ हुनुहुन्छ। फाइनेन्सियली पनि तपाईँहरूको लाइफ एकदमै धेरै स्टेबल देखिरहेको छु, जहाँ चाहिँ तपाईँहरूले डोनेट गर्न मिल्ने पैसा तपाईँहरूसँग हुन्छ। ओके, आफ्नो फ्यामिलीको निड्सहरू त तपाईँहरूले निभाउनु नै हुन्छ, बट डोनेसन, च्यारिटी गर्ने सम्मको पनि तपाईँहरूसँग पैसा हुन्छ। एकदमै जेनेरेसनल कर्सेसहरू, एकदमै जेनेरेसनल हिलिङ तपाईँहरूको म्यारेजमा हुनेवाला छ। So maybe there are chances कि यो म्यारेज चाहिँ तपाईँहरूको जेनेरेसनमा नै सबसे हेल्दी, सबसे रिलेसनसिप म्यारेज रहनेवाला छ। एन्ड धेरै मान्छेहरू चाहिँ तपाईँहरूको कनेक्सनलाई लिएर एकदमै धेरै जेलेस हुन सक्छन्, तर तपाईँहरू दुवैजनाको बिचमा त्यो फेथ, त्यो ट्रस्ट यति स्ट्रङ हुनेवाला छ कि कसैले पनि तपाईँहरूको रिलेसनसिप, तपाईँहरूको म्यारेजलाई ब्रेक गर्न सक्दैनन्, किनभने तपाईँहरूको म्यारेज एकदमै प्रोटेक्टेड देखिराखेको छु। तपाईँहरू दुवैजनाको यति धेरै पर्सनल ग्रोथ हुनेवाला छ नि आफ्टर म्यारेज। तपाईँले लाइफलाई, तपाईँले वर्ल्डलाई नै डिफ्रेन्टली हेर्नुहुन्छ, किनभने यति ह्याप्पी, यति फुलफिल्ड तपाईँहरू दुवैजना एकअर्कासँग फिल गर्नुहुन्छ। ओके, सो तपाईँहरूको इनलससँगको रिलेसनसिप चाहिँ कस्तो रहनेवाला छ भनेर हेरौँ। Okay, Nine of Swords, Hierophant, Queen of Cups. Okay, so talking about तपाईँहरूको रिलेसनसिप विथ your in-laws चाहिँ हाई चान्सेस कि तपाईँहरूको इन-लज चाहिँ अलिकति कन्जर्भेटिभ हुन सक्नुहुन्छ। एन्ड लाइक I said है, तपाईँहरूको बिचमा ब्याकग्राउन्ड डिफ्रेन्स हुने, कल्चरल डिफ्रेन्स हुने, अपब्रिङ्गिङ डिफ्रेन्स हुने चान्सेसहरू छ। तपाईँहरूको इन-लज चाहिँ तपाईँहरूको म्यारेजभन्दा अगाडि यो म्यारेजको, यो रिलेसनसिपको अगेन्स्ट हुन सक्नुहुन्छ। Maybe that's the reason why तपाईँको पर्सनले कमिट गर्न पनि टाइम लगाउनुहुन्छ। सो म्यारेजभन्दा अगाडि चाहिँ प्रब्लम्सहरू देखिराखेको छु। तपाईँहरूको इन-लजले अपोज गर्न सक्नुहुन्छ, ओके, रिजेक्ट गर्न सक्नुहुन्छ यो म्यारेज प्रपोजललाई, तर म्यारेज तपाईँहरूको हुन्छ। एन्ड तपाईँहरूको म्यारेज भएपछि पनि तपाईँहरूको एकदमै राम्रो रिलेसनसिप तपाईँहरूको इनलजसँग हुन्छ चाहिँ भन्दिनँ म, किनभने अलिकति डिफ्रेन्ट, अलिकति कन्जर्भेटिभ, डिफ्रेन्ट भन्दा पनि कन्जर्भेटिभ देखिराखेको छु तपाईँहरूको इनलज। एन्ड मेबी तपाईँहरूको लाइक ब्याकग्राउन्ड डिफ्रेन्स एन्ड अपब्रिङ्गिङमा एकदमै धेरै डिफ्रेन्स हुनसक्छ तपाईँ र तपाईँको पार्टनरको। तर तपाईँहरूको इनलजले तपाईँहरूलाई एक्सेप्ट गर्नुहुन्छ, तपाईँहरूले पनि उहाँहरूलाई एक्सेप्ट गर्नुहुन्छ। एन्ड एकदमै क्लोज रिलेसनसिप नै चाहिँ देखिराखेको छैन, तर रेस्पेक्ट हुन्छ। ओके, रेस्पेक्ट हुन्छ। एन्ड किनभने तपाईँ र तपाईँको पर्सनको रिलेसनसिप एकदमै धेरै स्ट्रङ रहनेवाला छ। तपाईँहरूको इनलजले खासै इन्टरफियर गर्नु पनि हुँदैन यो कनेक्सनमा, किनभने उहाँले बुझ्नुहुन्छ उहाँको छोरा, उहाँको छोरी तपाईँसँग ह्याप्पी हुनुहुन्छ भनेर। Okay, so I really hope तपाईँहरूले यो रिडिङ, एन्ड अल्सो मैले के देखिराखेको छु भन्दाखेरि तपाईँ चाहिँ एकदमै लभिङ हुनुहुन्छ, तपाईँको एकदमै प्योर हार्ट छ, त्यस कारणले गर्दाखेरि पनि तपाईँले आफ्नो इनलजहरूको मन चाहिँ जित्नुहुन्छ। ओके, आफ्नो काइन्डनेसले, आफ्नो लभले। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.